भरतपुरमा रेणु दाहालले हार्ने निश्चित देखिएपछि भरतपुर महानगरको मतदानमा चिटको आतंक। पूर्वी नेपालका 13 मतदान केन्द्रमा वर्षाका कारण रोकियो मतदान। मतदातालाई दिनुपर्ने मतदान परिचय पत्र आफै राख्ने मतदान अधिकृत कारवाहीमा। सप्तरीको डाक्टेश्वरी नगरपालिकाको दुई मतदान केन्द्रको निर्वाचन स्थगित। पर्साको मिर्जापुरमा झडप हुँदा 3 जना घाइते, एक दर्जन हवाई फायर। सप्तरीको डाक्टेश्वरी मतदान स्थगित भएपछि निर्वाचन आयोगले नयाँ मिति तोक्ने। गिरिज जिल्ला रौतहट भोट हाल्न गएका माधव कुमार नेपालमाथि हमला, चोर भन्दै एमालेका कार्यकर्ताले लखटे। छाङ्गरू र तिङ्करको मतदान अन्तिम चरणमा, हेलिकप्टर मतपेटिका लिन भोलि जाने। कुर्सी तोडिए, मतपत्र च्यातिए। काभ्रे पलाञ्चोकको 5 खालमा मतदान स्थलमा तोडफोड। 2 दर्जन भन्दा बढी ठाउँमा मतदान प्रभावित, 12 ठाउँमा हवाई फायर। खिचडी गठबन्धन रहेको हुम्लाको खारपुनाथमा झडप हुँदा 10 जना गम्भीर। हालसम्म 41% मत खस्यो, निर्वाचन आयोगको भनाई। बिना पास चलाएका 258वटा सवारी साधन नियन्त्रणमा। चितवनको भरतपुरमा रेणु दाहालले हार्ने देखिएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाले यस्तो कदम। बाँकी उम्मेद्वार जगन्नाथ पौडेलले दिए यस्तो जवाब। सर्लाहीको धनकौलमा काङ्ग्रेस एमाले र माओवादी बीचको विवाद, कम्तीमा 6 डाउन हवाई फायर। भोट हाल्न पुगेका सञ्चार मन्त्री कार्की विरुद्ध नाराबाजी। 7 जिल्लाका मतदान स्थलमा हवाई फायर, झडपमा 6 जना घाइते। हरिवर्षदेखि राजेश हमालसम्मले गरी मतदान। प्रधानमन्त्री देउवालाई केपी शर्मा ओलीको जवाब, वैशाख 9 गते निर्वाचन सार्ने प्रस्ताव पठाउनु भएको होइन। अन्तत निर्वाचन भएर चाँडो मतपत्रमा छाप हानिरहेको अवस्थामा मतदान अधिकृत नै पक्राउ। रुकुम पूर्व पुथारतङ गङ्गा नोर्लोपामा मतदान सुरु हुन सकेन, सञ्चार पहुँच नहुँदा सूचना पाउन समस्या। स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु, 12 जना घाइते। उपत्यकामा पास बिना चलेका सवारी साधन 835 पक्राउ। संस्कृतिविद जोशीको 103औं जन्मदिन मतदान नगर्ने। दाङमा बोलेरो र एम्बुलेन्स ठोकिँदा 10 जना गम्भीर घाइते। घोराईमा आगलागीबाट 10 लाख बराबरको क्षति। करेन्ट लागेर एक महिलाको मृत्यु। देशका विभिन्न ठाउँहरूमा मतदान स्थलमा झडप भएपछि आज एकै दिन 13 जनाको मृत्यु, सयौंको संख्यामा घाइते। घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गरिँदै। र डाबाबुराम भट्टराईले आफूले हालेको मत सार्वजनिक गरेपछि एकाएक निर्वाचन आयोग भयो आक्रोश। डाबाबुराम भट्टराईलाई आयोगले सोध्यो प्रश्न, तपाईलाई किन कारवाही गर्नु नपर्ने? 5 वर्षमा आएको एक दिन जनतालाई 5 वर्ष हाई सन्चो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेख्नुहोस्। यदि देशभित्र हुनुहुन्छ भने तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, आजको स्थानीय तहको निर्वाचन कसरी सम्पन्न गर्नुभयो त्यसबारे पनि तल प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि केही स्थानमा भने झडपका घटनाहरू भएका छन्। केही स्थानमा भने प्रहरीले हवाई फायर नै गर्नुपर्ने अवस्था निम्तिएको छ। कान्तिपुरका जिल्ला सम्पादकहरूले पठाएको विवरण अनुसार देशका विभिन्न 16 स्थानमा झडपका घटनाहरू भएका छन्। स्थिति नियन्त्रणमा लिन हुम्लाको चङ्खेली गाउँपालिका केन्द्र, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9, मिश्र भन्ज्याङको मतदान केन्द्र र रामेछापको दोरम्बा, सैलुङ र खाडादेवी गाउँपालिका, गोर्खाको घ्यालचोप, सर्लाहीको धनकौलका मतदान केन्द्रमा हवाई फायर, त्यस्तै कडोनयामा पनि विवाद भएपछि हवाई फायर भएको छ। त्यस्तै बाजुराको बुढनन्दा नगरपालिकामा पनि हवाई फायर भएको छ। दैलेखको ठाटीकाँध, काभ्रेको चौरी देउराली 6, बाराको पचौरौती र पचौरुती 2मा पनि मतदान स्थलमा झडपहरू भएका छन्। बाँकेको कोहलपुरमा माओवादी र नेकपा एमाले कार्यकर्ताबीच खुकुरी हानाहान हुँदा दुवै पक्षका एक एक जना कार्यकर्ता घाइते भएका छन्। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले झडप भएका अधिकांश स्थानको स्थिति नियन्त्रणमा आइसकेको र मतदान पुनः सुचारू भएको जानकारी दिएका छन्। उनले अहिलेसम्म झडप भएका स्थानमध्ये सर्लाहीको धनकौलमा मात्र मतदान रोकिएको जानकारी दिएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो गृहपालिका गन्याधुरा वडा नम्बर 1 को मतदान केन्द्रबाट मतदान गरेका छन्। मतदान लगत्तै प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै भने, चुनाव हुँदैन हुँदैन भन्ने केपी शर्मा ओलीजीले पनि मतदान गर्नुभएको होला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन मिति घोषणा भएपछि पनि पटक पटक प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताले चुनाव सार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै आएका थिए। प्रधानमन्त्री देउवाले शुक्रबार मतदानपछि स्थानीय निर्वाचन नै लोकतन्त्रको मूल स्तम्भ भएकाले सहज रूपमा निर्वाचन सम्पन्न गर्नु नै सरकारको दायित्व भएको उल्लेख गरेका छन्। सदरमुकामदेखि 24 किलोमिटर दूरीमा रहेको मतदान केन्द्रमा प्रधानमन्त्री देउवा हेलिकप्टरबाट मतदान गर्न पुगेका हुन्। उनी धनगढीबाट मतदान गर्न आफ्नो ओडामा आइपुगेका हुन्। प्रधानमन्त्री देउवा एक सातादेखि सुदूरपश्चिममा छन्। 3 दिन गृह जिल्ला डडेलधुरामा रहेका देउवा बुधबार डडेलधुराबाट धनगढी पुगेका हुन्। प्रधानमन्त्री देउवाको गृहपालिका गन्याधुरामा काङ्ग्रेसबाट विद्रोही उम्मेद्वारले एमालेसँग तालमेल गरी निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको छ। डडेलधुरामा 2 नगरपालिका र 5 गाउँपालिका सहित 7 स्थानीय तह रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका सबै स्थानीय तहको निर्वाचन शुक्रबार भइरहेको भए पनि दुईवटा स्थानीय तहमा भने जेठ 3 गते मतदान हुने भएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका र दाङको तुलसीपुर उपमहानगरपालिका 17मा जेठ 3 गते मतदान हुने भएको हो। महाराजगञ्जमा नेपाली काङ्ग्रेसबाट उपप्रमुखी उम्मेद्वार शोभावती कुर्मीको निधन भएका कारण आज मतदान भएन। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले उम्मेदवारी मनोनयनको काम बिहिबार सकिएको र मतदान जेठ 3 गते हुने जानकारी दिएका छन्। त्यसैगरी दाङको तुलसीपुर उपमहानगरपालिकामा 14 नम्बरमा नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वार लबरो चौधरीको मृत्यु भएका कारण त्यहाँ पनि जेठ 3 गते नै निर्वाचन हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले 9 वैशाखसम्म पनि आफूलाई मतदान सार्न प्रस्ताव गरेको दावी गरेका छन्। आज शुक्रबार स्थानीय तह निर्वाचनमा भक्तपुरको सूर्यविनायक स्थित महेन्द्र शान्ति विद्यालय कमा मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। ओलीले आफ्नो अस्वीकारले सहमति नमिलेपछि चुनाव तोकिएकै समयभित्र भएको पनि बताएका छन्। उनले देश मूलत दुई दलीय प्रणालीतर्फ गएको उल्लेख गरेका छन्। दुई दलीय प्रणालीमा एकातर्फ एमाले र अर्कोतर्फ काङ्ग्रेससहितका दलहरू भएको ओलीको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 9 गते मलाई पनि स्थानीय निर्वाचन परसारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। धाक लगाउने कुरा होइन, मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई राम्रैसँग खबर पठाएको थिएँ। निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। 9 गतेसम्म पर सारौँ भन्नुभएको थियो। आज आफैले शङ्काको बीचमा भोट हाल्नुभयो होला नि भन्नुभएको छ, तर शङ्का होइन, सब सप्रमाणको कुरा बाहेक केही छैन। मैले यो कुरा भनेको थिइनँ। ओलीले भने देश मूलत दुई दलीय प्रणालीतर्फ गएको देखिएको छ। काङ्ग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, ओडासम्म पनि एक्लै लड्न सकेन। उनले आक्रोश हुँदै भने ओलीले स्थानीय तहको निर्वाचनमा जनताको सहभागिता उल्लेख्य र उत्साहजनक रहेको पनि दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 14 को अर्खला बासमा जीप दुर्घटना परेको हो। ग 2 च 30 26 नम्बरको जीप दुर्घटनामा परेको र 14 जनाको मृत्यु भएको स्याङ्जाका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले जानकारी दिएका छन्। मतदाता बोकेर मतदान केन्द्रतिर जाँदै गरेको जीप दुर्घटनामा परेको पौडेलले बताएका छन्। 14 जनाको मृत्यु पुष्टि भइसकेको छ। अन्य केही घाइतेलाई पोखरा रेफर गरिएको छ। पर्जियो पौडेलले भने विस्तृत विवरण आउन बाँकी छ। जीप करिब 500 मिटर तल खसेर दुर्घटनामा परेको पर्जियो पौडेलले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज शुक्रबार हुने स्थानीय तहको निर्वाचनलाई थप व्यवस्थित बनाउन काभ्रेपलाञ्चोक जिल्लामा 4 दिनसम्म टिप्पर सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनलाई ध्यानमा राखेर आज बिहान 6 बजेदेखि आगामी जेठ 1 गते राति 12 बजेसम्मका लागि राति सञ्चालन हुँदै आएको टिप्पर स्थानीय तह निर्वाचनलाई ध्यानमा राखी बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनारले जानकारी दिएका छन्। त्यसैगरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन निर्वाचन आयोगको निर्णय अनुसार मतदानका दिन जिल्लाभर अत्यावश्यक सेवा बाहेकका अन्य सबै प्रकारका सवारी साधन बन्द गरिने जनाएको छ। त्यस्तै उक्त कार्यालयले निर्वाचनका बेला सुरक्षा व्यवस्थालाई ध्यानमा राखी यही वैशाख 26 गतेदेखि 31 गतेसम्मका लागि मदिरा बिक्री वितरणमा समेत रोक लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी उता भने कैलालीको अख्तरियाबाट बाजुरा जाँदै गरेको बस डोटीमा दुर्घटना भएको छ। बिहिबार डोटीको पूर्वी चौकी गाउँपालिका 4 साना गाउँमा सुपप्र 01001 ख 3108 नम्बरको बस दुर्घटना भएको प्रहरीले जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार दुर्घटनामा बसमा सवार 30 जना घाइते भएका छन्। उनीहरूमध्ये सामान्य घाइते भएकाहरूको स्थानीय क्लिनिकमा र अन्यको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चालक र सहचालक भने यति बेला फरार सूचीमा छन्। प्रहरीले खोजी गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनको निर्णय बमोजिम नगर्ने चितवनको भरतपुर महानगरपालिकाका 5 जना नेतालाई साधारण सदस्यबाट निलम्बन गरेको छ। भरतपुर महानगरपालिकामा गठबन्धन दलबीच तालमेल हुँदा मेयरमा नेकपा माओवादी केन्द्र र उपमेयरमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार छन्। तर काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले गठबन्धनको निर्णय विपरीत गतिविधि गरेको भन्दै काङ्ग्रेस केन्द्रीय कार्यालयले पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको हो। चितवनका पूर्व सांसद भीमबहादुर श्रेष्ठ, पूर्व केन्द्रीय सदस्य शम्भु प्रसाद अर्याल, क्षेत्रीय प्रतिनिधि सूर्य बस्नेत, पूर्व जिल्ला सचिव आनन्दराज राउत र क्रियाशील सदस्य केशव पौडेललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिएका छन्। योभन्दा पहिले जगन्नाथ पौडेललाई पार्टीबाट निष्कासन गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनको आचार संहिता विपरीत गतिविधि गर्ने 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। मतदातालाई प्रभावित गर्ने उद्देश्यले विभिन्न गतिविधि तोडफोड गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले जानकारी दिएका छन्। प्रदेश 1मा 3, मध्य प्रदेशमा 4, बागमतीमा 21, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 3 र सुदूरपश्चिमबाट 1 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आचार संहिता विपरीत देशभर 36वटा घटना भएका छन्। आचार संहिता विपरीत वितरण गर्न लागि मासु र पैसा समेत प्रहरीले बरामद गरेको छ। लुम्बिनी प्रदेशबाट 6000 नगद, कर्णालीबाट 1,10,000 र सुदूरपश्चिमबाट 8,100 नगद बरामद भएको हो। प्रहरीका अनुसार मौन अवधि सुरु भएदेखि बिहिबारसम्म 8वटा सवारी साधन तोडफोड भएका छन्। दुई पक्षबीच झडप हुँदा 50 जना घाइते भएका छन्। प्रहरीले कर्णाली प्रदेशमा आचार संहिता विपरीत 25 केजीको 80 बोरा चामल र 7 कार्टुन बियर, 10 कार्टुन सफ्ट पेय पदार्थ, 50 केजी मैदा, 2 कार्टुन डायमन्ड रक्सी, 15 कार्टुन लिची रक्सी समेत बरामद गरेको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 6 किवामा मौन अवधिमा प्रचार प्रसार गरिरहेका एमाले नेता कार्यकर्तालाई स्थानीयले नियन्त्रणमा लिएका छन्। एमाले जिल्ला सचिव समेत रहेका जिल्ला समन्वय समिति प्रमुख विष्णुप्रसाद सापकोटा र काठमाडौँबाट आएका एमाले नेता दुर्गा पौडेल मैनालीको टोलीले गाउँ पसेर पैसा बाँडेको आरोप लगाउँदै स्थानीयले नियन्त्रणमा लिएका हुन्। इलामको सन्दकपुर गाउँपालिकाका अध्यक्ष पदका एमाले उम्मेद्वार उदय राईलाई स्थानीयले नियन्त्रणमा लिएका छन्। जमुनामा राति पुगेका उनलाई आर्थिक चलखेल गर्ने सङ्केत देखिएपछि वडा सदस्य उम्मेद्वार सीता कार्कीलाई समेत नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। सशस्त्र प्रहरी बल इलामका प्रमुख सुरेश सापकोटाले सुरक्षाका लागि उनलाई राखिएको बताएका छन्। सिराहाको गोरुबजार नगरपालिका 2 गुरधाममा मतदाताको घरमा पुगेर पैसा बाँडेको आरोपमा बुधबार माओवादी केन्द्रका कार्यकर्ता प्रेमकुमार लामा पक्राउ परेका छन्। उनको साथबाट मतपत्र र नगद बरामद भएको स्थानीयको भनाइ छ। निर्वाचन अधिकृत श्री प्रसाद भट्टराईले उनलाई बिहिबारसम्म स्पष्टीकरण बुझाउन समय दिएको बताइएको छ।